दर्शकबिन, यति बेला राष्ट्रिय सङ्गीतकर्मी सङ्घका महासचिव, त्यसैगरी हामी नेपाली ग्लोबलका अध्यक्ष दुवैले यति बेला जसको यति बेला रोजीरोटी छुटेको छ, जसले खाना पाउनु भएको छैन, यो लकडाउनले गर्दा जो अहिले आर्थिक मारदेखि लिएर हरेक समस्यामा पर्नु भएको छ, उहाँहरूलाई यति बेला खाना खुवाउने कार्यक्रम छ र उहाँहरूले खानाहरू पस्किरहनु भएको छ। आफै हाम्रो हामी नेपाली ग्लोबलका अध्यक्ष, त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका महासचिव हाम्रो आदरणीय विक्रमजङ शाह, त्यसै गरी हाम्रो अमृत लामा दाई, यहाँहरू दुवैजना निरन्तर रूपमा लागिरहनु भएको छ र यहाँ देखिरहनु भएको छ। दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेका छौँ। त्यसै गरी यस क्षेत्रमा जसले यो महामारीको कारण काम गर्न पाउनु भएको छैन, कामको सिलसिला जसले काम गर्न नपाएर खाना खाने अवस्थासम्म एकदमै गाह्रो अवस्था भएको छ, त्यस्ता यी सबै व्यक्तित्वहरू यहाँ आएर खाना खाइरहनु भएको छ र यहाँ संस्थाका महत्त्वपूर्ण व्यक्तिहरू हाम्रो अमृत लामा, त्यसै गरी विक्रमजङ शाह, यहाँहरूले हामी आफै पनि खाना हालिदिइरहनु भएको छ।
खै हजुर।
र यहाँ अन्य व्यक्तित्वहरूको पनि सहभागिता छ। दर्शकबिन,
टन्न खानुहोस् है, खेरो नफाल्नुहोस्, खेरो चाहिँ नफाल्नुहोस् होइन, बरु मागेर खानुहोस् होइन, खेरो नफाल्नुहोस् ल। हाम्रो नायक अमृत लामा, उहाँ तपाईँले सुन्नु भएको छ गीत तल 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 बेसीमा माइच्याङ गैरी खेतमा घाम झुल्यो भन्ने, धान झुल्यो भन्ने गीत सुन्नु भएको छ पहिला?
हजुर,
उहाँ नाचेको हिरो पापीको मेरो नेपाली गोर्खामा डोटीको पल्टनमा पनि खेल्नु भएको छ है। सबै कुरो सायद बुझ्छ कि यसरी चाहिँ नि खानालाई।
यति बेला विशेष गरी यो कोरोना भाइरसको महामारीले गर्दा देशमा यति बेला लकडाउन छ र लकडाउनले गर्दाखेरि धेरै व्यक्तित्वहरूको रोजीरोटी छुटिरहेको छ र उहाँहरू यति बेला खाना खानको लागि यहाँ चाहिँ नि लामबद्ध रूपमा कोही खाना खाँदै हुनुहुन्छ भने कोही खानाको पर्खाइमा हुनुहुन्छ र कोही अझै यहाँ ठाउँभित्र नभएको हुनाले धेरै जना बाहिर लाइनमा पनि लाग्नु भएको छ।
खेरो नफाल्नु है भाइ है, खेरो नफाल्नु।
पहिलो चरणमा यहाँ बस्नुभएका जसले खाना खाइरहनु भएको छ उहाँहरूले खाना खाइसकेपछि त्यसपछि बाहिरको सबैजनाको पालो आउनेछ र यसरी क्रमिक रूपमा यहाँ खानाहरू बाँडिरहेको छ। दर्शकबिन, यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, त्यसै गरी हामी नेपाली ग्लोबल संस्था, यो संस्थाको पहलमा र यहाँको मन्दिर व्यवस्थापन समितिको अध्यक्षज्यूहरूको सबैको पहलमा उहाँहरूलाई हामीले यहाँ खानाहरू खुवाइराख्नु भएको पक्कै पनि देखाइरहेका छौँ। दर्शकबिन, सबैले निरन्तर रूपमा यसरी नै साथ दिने हो भने गाउँमा कोही पनि भोकै बस्नु पर्दैन, कोही पनि खानाको लागि भौतारिएर हिँड्नु पर्दैन, यो त एकदमै थाहा नै छ। त्यसैले तपाईँ हामी पनि सबैजना यस सामाजिक कार्यमा सहभागिताको लागि सबै जुट्नु पर्दछ भन्ने हाम्रो पनि कुरा छ। दर्शकबिन,
लु भाइ लु, लु यहाँबाट बाहिर दिन्छ, त्यहाँबाट ल।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ त्यसै गरी कोभिड-19 को महामारीमा गरिब दुखीलाई सेवा गरौँ भन्ने मुख्य नारा लिएर जुन ग्लोबल फर्म विश्वकै एउटा विश्वमै रहने, त्यसै गरी अमेरिकामा रहनुहुने नेपालीहरूका हामी नेपालीहरूको पनि हामी नेपाली ग्लोबल यस संस्था रहेको छ र यस संस्थाको हाम्रो अध्यक्षज्यू समेत आज यहाँ सहभागी हुनुहुन्छ। यो जुन अनाथहरू, जुन बेसहाराहरू, त्यसै गरी जससँग आर्थिक अवस्था कमजोर छ, जसको अहिले रोजीरोटी गएको छ, जसले काम गर्न पाउनु भएको छैन, जसले खान पाउनु भएको छैन, उहाँहरूको त्यस्ता ती सबै अनाथहरूलाई यति बेला राहत वितरण र खाना खुवाउने कार्यक्रम छ र यो खाना खुवाउने कार्यक्रममा सहभागी यहाँ धेरैजना हुनुहुन्छ र यहाँ सबैजनाले यति बेला आफ्नो तयारी अवस्थामा बस्नु भएको छ सबैजना।
स्वास्थ्य मन्त्री पीडितको पुनः शब्द गरौँ। म अमृत लामा र हामी नेपाली ग्लोबलको तर्फबाट यहाँलाई नमस्कार।
विक्रम सर
दर्शकबिन, यो खानेकुराहरू वितरण भएको छ र चामल, त्यसै गरी तेल र एउटा नागरिकले दैनिकी के कसरी खान्छ सबै कुराहरू यहाँ जुन उपलब्ध गराइदिएको छ यस संस्था मार्फत।
ल अध्यक्षज्यू, अमृत सर त्यहाँ आउने कि
र यस संस्थाका
ल
माथि आइहाल्नु।
काका आउनुहोस्।
हजुर विक्रम सर दुईटा बाबु साहब तपाईँ दुवैजना त्यहाँ बस्नु।
म यहाँ हुन्छु।
होइन त्यहाँ
काका काका
ल
हाम्रो कोभिड-19 को महामारी गरिब दुखीलाई सहयोगार्थ जुन राष्ट्रिय सङ्गीतकर्मी सङ्घ,
आज
काका तपाईँहरूलाई दिँदैनन्, ओ काकालाई पनि माथि चढाइदियो हुन्छ।
माथि बस्नु माथि राख्नु प्रकाशजी, अध्यक्षज्यूलाई खाता नि बढाइदिनु न।
हाम्रो बसन्त सर आउनु यहाँ, उताबाट आउँछ।
प्रकाशजी, बसन्तजीलाई ल्याइदिनु। अनि उता खाना बस्यो, लाइन बसेको मान्छे
खेलिन्छ कि भनेर। बसन्त सर आउनु।
काका अलिकति यतापट्टि बस्नु।
सबैजनालाई नमस्कार। आज यो बालाजु संरक्षण समितिमा हाम्रो हिरो अमृत लामा सरले अस्ति 10 बोरा चामल दिनुभएको छ। आज 5वटा ग्यास दिनुभएको छ। अस्ति त्यहाँ लिएर आएर खाना पनि बाँड्नु भएको छ, फसे प्याकेट खाना पनि बाँड्नु भएको छ। र हाम्रो सञ्चारकर्मी बसन्त परिवारज्यूले आज 5 बोरा चामल, 1 कार्टुन तेल, आधा बोरा दाल दिनुभएको छ। यस्तै क्रममा म आजको कार्यक्रममा 2 वर्षसम्म यो बालाजु संरक्षण समितिमा म सहयोग गर्छु, म राम्रोसम्म सहयोग गर्छु भनेर हाम्रो अमृत लामाज्यूले भन्नुभएको छ। उहाँ अमेरिकामा बसेर पनि नेपालमा यो कोभिडको बेलामा कहिले सिन्धुपाल्चोक, कहिले नुवाकोट, कहिले धादिङ, कहिले बौद्ध, कहिले प्रसुति गृह पछाडि युएन पार्कमा विभिन्न ठाउँमा सडकमा रहेका मान्छे कोही भोकै नरहन्, कोही भोकै बस्न नपरोस् भनेर हाम्रो हिरो अमृत लामा सरले र विक्रम जङ शाहज्यू सङ्गीतकर्मी महासङ्घको महासचिव पनि हुनुहुन्छ।
सङ्गीतकर्मी सङ्घको महासचिव
हाम्रो विक्रम जङ शाहज्यूलाई पनि योपल्ट ताली बजाएर स्वागत गरिदिनु होला। र त्यस्तै गरेर अब हामी खाना खुवाउने कार्यक्रममा जाँदैछौँ। आफ्नो छोटो मन्तव्य हाम्रो हिरो अमृत लामाज्यूलाई दुई शब्द यो कोभिडको बारेमा छोटो मन्तव्य भनिदिनु हुन र सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्ते। सबैभन्दा मुख्य कुरा त हामीलाई अहिले कोभिड जुन समस्या भइरहेछ त्यसलाई हामीले चाहिँ सबै मिलेर चाहिँ यसलाई चाहिँ हामीलाई सङ्घर्ष गर्नुपर्छ। र त्यही भएर के अरे हामीले हिजो अस्ति मात्रै बेलुका हामीले एउटा मिटिङ बसेको थियौँ। त्यो मिटिङमा चाहिँ हामीले के गरेको छ, हाम्रो ग्लोबलाइज मिटिङ बसेर चाहिँ हामीले के भनेको छ भने हामी नेपाली ग्लोबलले नेपालमा कुनै पनि मान्छेलाई भोक नराख्ने र भोकै नपरोस् भनेर एउटा नारा लगाएको छ हामीले, होइन? त्यो नारा हामीले अहिले भर्खर हामीले चाहिँ अमेरिकाबाट सुरु गरेको छौँ र हामी जति सक्छौँ, जति हामीले भ्याउँछ त्यो हामी अवश्य पुरा गर्छौँ। र हामी नेपाल ग्लोबलले सकेसम्म कुनै पनि आफ्नो जनताहरू, आफ्नो दाजुभाइ दिदीबहिनीहरू भोकै नहोस् भन्ने हाम्रो उद्देश्यले हामी अगाडि बढेको छौँ। र योभन्दा अरू कुरा के भन्न चाहन्छु भने हामी कोभिडको कारणले गर्दा अलिक धेरै समस्या परिरहेको छ। यसमा तपाईँ हामीले सबैले साथ दिनुपर्छ। र विदेशमा बसेको दाजुभाइ र विभिन्न संस्थाहरूलाई म के भन्न चाहन्छु भने हामीले पैसा उठाएर नेपालमा पठाउँदाखेरि त्यो पैसा राइट ठाउँमा आओस्, राइट ठाउँमा त्यो पैसा पुगोस्। हामीलाई के लाग्छ भने।
दाइ, हजुरलाई हाम्रो खसभाषा टिभी नेपालमा स्वागत छ।
धेरै धेरै धन्यवाद। जति पनि टेलिभिजन हेरिरहनु हुने आदरणीय व्यक्तिहरूमा म विक्रम जङ शाह, कलाकार, चलचित्र निर्माता, नमस्कार।
अनि अहिले चाहिँ यो यति बेला अप्ठ्यारोमा परेका निमुखाहरूलाई, बेसहाराहरूलाई यति बेला सहारा दिएर तपाईँहरू हिँडिरहनु भएको छ। यस्तो बेला पनि ज्यानको जोखिम राखेर हिँड्नु भएको छ।
के कस्तो खालको अनुभूति भएको छ अलिकति यसको बारेमा बोलिदिनुहोस् न दाइ।
होइन, सबैभन्दा ठुलो कुरो त अहिले नेपालमा आपत परेको बेलामा जहाँ उपस्थित हुन्छ त्यो नै अब एउटा चाहिँ नि ऊ हो भन्ने चाहन्छु।
हजुर,
तर विशेष गरी चाहिँ नि अब अनुभूतिकै कुरा गर्नुपर्दाखेरि त राष्ट्रमा एउटा आफूलाई नेपाली भएको गर्व लाग्छ, किनभने यस्तो गाह्रो साह्रोमा पनि जति जहाँ सकिन्छ, जस्तो सकिन्छ, जस्तो अवस्थामा सकिन्छ एउटा सानो कोसिस गर्ने खोज्ने हो। हामीले त नेपाल सरकारलाई सहयोग गर्न खोज्ने हो। विशेष गरी
तपाईँ चाहिँ यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा पनि आबद्ध हुनुहुन्छ, त्यसै गरी विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ र यहाँको यो संस्था ग्लोबल के नाम भन्नुभएको छ दाइ, अलिकति यो संस्थाको पनि परिचय दिनुहोस् न।
हामी नेपाली ग्लोबल भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय संस्था हो यो चाहिँ।
हजुर,
उहाँसँग सहकार्य गरेर हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घले चाहिँ नि अहिले विगतमा लामो समयदेखि हामीले चाहिँ एउटा राहत वितरण र खाना खाने कार्यक्रममा चाहिँ हामी सक्रिय छौँ। एउटा जो ग्लोबल हामी नेपालीले चाहिँ नि जुन सहकार्य गर्ने एउटा चाहिँ जुन उ गर्यो, हामीसँग एउटा चाहिँ नि उहाँहरूसँग चाहिँ एउटा गर्न पाइयो र हामी अहिले पनि गौरवान्वित छौँ। र भोलिका दिनमा यसै गरी समाजसेवीलाई निरन्तर चाहिँ अगाडि बढ्न पाएदेखि र बढाउन पाएदेखि हामी नेपाली भएको हामीलाई पनि गर्व लाग्छ। र
कस्तो लाग्दछ तपाईँ एउटा राहतका प्याकेजहरू विभिन्न राहतहरू वितरण गरेर यहाँ काठमाडौँ मात्रै होइन कि विभिन्न जिल्लाहरूमा पनि तपाईँ चाहिँ जानुभयो होइन, आम नागरिकहरूले के खालको अनुभूति गर्नुहुन्छ, के पाउनु भएको छ तपाईँले?
हजुर, होइन, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ एउटा साँच्चीकै एउटा चाहिँ नि कलाकारको संस्था भन्दा पनि दुःख सुखमा गाह्रो साह्रोमा चाहिँ नि अप्ठ्यारो गाह्रोमा चाहिँ नि एउटा मलम लाउने संस्था पनि रहेछ। र कलाकार नाच्ने गाउने गीत गाउने अथवा नचाउने हँसाउने मात्रै होइन रहेछ, दुःखमा आँसु पनि पुस्दो रहेछ। कलाकारले चाहिँ पक्कै पनि कलाकारहरूको चाहिँ मन महान हुँदो रहेछ र ठुलो हुँदो रहेछ भन्ने चाहिँ नि भन्छ, त्यो खुसी लाग्छ त्यतिखेर।
अहिले राहत वितरण चाहिँ नि गरिरहँदा यहाँले काठमाडौँमा कहाँ कहाँ वितरण गरिरहनु भएको छ र काठमाडौँभन्दा पनि बाहिर विभिन्न जिल्लाहरूमा जानुभएको छ, अलिकति यसको बारेमा सोधौँ न।
होइन, विशेष गरी अहिले त विशेष गरी हामी काठमाडौँमै केन्द्रित छौँ र अहिले चाहिँ हामी नयाँ बजारमा चाहिँ पुलमुनि खाना खुवाउने कार्यक्रममा चाहिँ नि जुटिरहेछौँ र त्यसै गरी पशुपतिमा खाना खुवाउने कार्यक्रममा जुटिरहेछौँ। विशेष गरी गाह्रो अप्ठ्यारो परेका कलाकारहरू जस्तै कलाकार नभइकन पनि मजदुर साथीहरूलाई जहाँ जहाँ अप्ठ्यारो पर्छ, जहाँ जहाँ चाहिँ ऊ हुन्छ। हिजो रामेछापमा पुग्यौँ, आज हामी काठमाडौँमा छौँ, अस्ति पनि काठमाडौँमा थियौँ, अस्ति फेरि अन्य ठाउँमा थियौँ र भोलि फेरि सिन्धुपाल्चोकतिर पुग्छौँ र अप्ठ्यारो त्यस्तै गाह्रो साह्रो भयो भने अन्य चाहिँ राउटे बस्तीतिर पनि पुग्छौँ। यो सबै कुराहरू चाहिँ जुर्दो रहेछ र जुराउने रहेछ। यो भगवान्को कृपा हो, हामीले भन्नुभन्दा पनि यो अब जति सकिन्छ त्यो धेरै बोल्नुभन्दा पनि अब आफूलाई चाहिँ गर्न काम गर्नमा रुचाउने मान्छे हामीमा पऱ्यौँ हामी चाहिँ।
हजुर,
त्यो कारणले गर्दाखेरि सकेसम्म सहयोग गरिदिनु होला। यदि सहयोग गर्दाखेरि पनि नसकेदेखि आफूले चाहिँ एउटा राम्रो सकारात्मक सोच दिनु होला भन्ने म अनुरोध गर्छु।
के के सहयोगहरू गर्नुभएको छ,
विशेष गरी कलाकारहरू र अन्य साथीहरूलाई चाहिँ चामल अप्ठ्यारो पर्ने एक बोरा चामल, दाल, नुन एउटा घर परिवार हेरेर र बाँकी खाना खुवाउने ठाउँमा चाहिँ खानाको प्याकेजहरू, खाजाको प्याकेटहरू र त्यसै गरी चाहिँ नि अप्ठ्यारोमा परेका हाम्रो प्रहरी साथीहरूले चाहिँ ड्युटी गरेको ठाउँमा पानी, खाजा, त्यस्तै गरी चाहिँ नि अन्य कुराहरू जे जे आवश्यक पर्छ त्यो कुराहरूलाई चाहिँ हामीले मेडिकल सामानहरू, मास्कहरू, त्यसै गरी सेनिटाइजर, त्यसै गरी चाहिँ नि भ्याक्सिनका चाहिँ नि ऊहरू जसलाई चाहिँ नि भोलिका दिनमा हामीले चाहिँ उ गर्दैछौँ र हिजो चाहिँ नि घर घरमा गएर चेक PCR check गर्नेदेखि लिएर धेरै कुराहरू छ हामीसँग।
के भन्न चाहनुहुन्छ यति बेला तपाईँलाई सहयोग गर्ने सहयोगदाताहरू र विश्वभरबाट चाहिँ नि हामीलाई हेरिरहनु हुने तमाम चाहिँ नि नागरिकलाई के भन्न चाहनुहुन्छ र सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै विशेष त यहाँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुरक्षित बस्नु होला। सबैभन्दा ठुलो कुरो शरीर हो। आफ्नो चाहिँ नि घर सुरक्षित राख्नु होला। घर सुरक्षित भयो भने टोल सुरक्षित हुन्छ, टोल सुरक्षित भयो भने नगर सुरक्षित हुन्छ, नगर सुरक्षित भयो भने जिल्ला सुरक्षित हुन्छ, जिल्ला सुरक्षित भयो भने गाउँ एउटा चाहिँ देश सुरक्षित हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले पनि आफ्नोलाई सुरक्षित अपनाउनु होला र बाँकी कुराहरू भनेको सहयोग गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी हामीसँग यहाँ अमृत लामा हुनुहुन्छ। अमृत यहाँ उ गर्दा अमृत लामा जुन चाहिँ हामी ग्लोबल नेपालीका संस्था अन्तर्राष्ट्रिय उहाँ युएसमा बसेर पनि यहाँ आएर अहिले चाहिँ समाज सेवा गर्दै हुनुहुन्छ। बाँकी उहाँसँग सोध्नुहोस्, म यतातिर कामतिर लाग्छु।
हजुर, हस् सर, हजुरलाई हाम्रो टिभी च्यानलमा स्वागत छ।
नमस्ते।
सर, यो तपाईँ अहिले नेपालमा रहेर चाहिँ नि विभिन्न गरिब दुखी निमुखाहरू असहायहरूलाई विभिन्न सहयोगहरू गर्दै हिँड्नु भएको छ काठमाडौँदेखि र बाहिरमा, यो खास के को लागि हिँड्नुभयो र यस्तो समाजसेवा गर्नुपर्छ भन्ने भावना कसरी पलायो तपाईँमा?
अलिकति ठुलो स्वरले बोल्दैन होला।
सबैभन्दा पहिला त यो हामी नेपाली ग्लोबल भन्ने नै जन्मेको नै यो यसको स्थापना चाहिँ 2018 24 नोभेम्बरमा म चाहिँ अमेरिकामा भएको हो।
हजुर हजुर।
र हाम्रो संस्थाकोमा चाहिँ हाम्रो च्याप्टरहरू चाहिँ 40वटा कन्ट्रीमा छ। र हाम्रो उद्देश्य चाहिँ के थियो भने हामी नेपाली भन्नाले चाहिँ यसरी जुन दुःख पाएको छ नि दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्न हामी जन्मेको संस्था हो। यो
यो संस्था चाहिँ नि कसरी सम्भव भयो?
कसरी सम्भव भने मैले तपाईँलाई भनिहालेँ होइन, किनभने संसारमा विभिन्न संस्थाहरू छन्, त्यसमा चाहिँ जातीय धर्म होइन, अनि यो के हाम्रोमा चाहिँ के जातीय धर्म राजनीतिक यो हरेक संस्थाहरूमा चाहिँ यो चिजहरू भएको हुनाले चाहिँ योभन्दा माथि उठेर चाहिँ कसरी चाहिँ नेपालमा सहयोग गर्न सक्छ भन्ने त्यो होइन भावनाले चाहिँ हामीले यो संस्था स्थापना गरेको हो। र आज त्यही भावनाको अनुसार चाहिँ आज जुन यो कोभिडको सेकेन्ड चरणमा पनि आज यो नेपालमा आएर पनि यो मारामारीमा चाहिँ आफूले सेवा गर्न पाउँदा हामी अति नै खुसी छौँ।
यो अहिलेसम्म कस्तो कस्तो खालको चाहिँ नि यहाँले सहयोगहरू राहतहरू वितरण गर्नुभएको छ?
अब हामीले यहाँ धेरै धेरै गरिबहरूलाई चाहिँ अब राहतदेखि लिएर हामीले अब भनौँ न अब खानाहरूदेखि लिएर होइन, मेडिकलहरूदेखि लिएर इभन गरिब दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हस्पिटल नपाउँदा हस्पिटलको लागि पनि हामीले फोन गरेर बेडहरू मिलाइदिएर सिलिन्डरहरू मिलाएर हरेक कामहरू जति सक्छ त्यो कामहरू हामीले गरिरहेको छौँ।
अनि कस्तो लागिरहेको छ नि तपाईँलाई चाहिँ नि यस्तो ज्यानको जोखिमै राखेर हिँड्नु भएको छ होइन, एउटा नागरिकहरूको भिडमा हुनुहुन्छ, असहायहरूलाई बेसहाराहरूलाई सहारा दिन चाहिँ नि हिँड्नु भएको छ होइन, के कस्तो अनुभूति पाउनु भएको छ, के लाग्छ तपाईँलाई?
म एकदमै हामी खुसी छौँ, किनभने जुन हिसाबले जुन उद्देश्यले हामी नेपाली ग्लोबल खोले नि अमेरिकामा र जुन विश्वभरि हाम्रो संस्थाहरू छ, हाम्रो उद्देश्य नै यस्तै दुःख पर्ने बेला यो गरिब दाजुभाइहरूलाई सेवाको लागि हामी जन्मेको संस्था हो।
यहाँ मान्छे मार्ने लुट्ने ठाउँ थियो, यो चाहिँ यो जनता समितिले अहिले यहाँ पुर्याएको यो सबैको दाताहरूको चाहिँ सहयोगबाट नै भएको।
र आज त्यो संस्था चाहिँ नेपालमा आएर म आफै एउटा अध्यक्ष होइन,
अहिले हामीले चाहिँ यहाँ 181 हप्तासम्म खाना खुवाउन सफल
हजुर।
ग्लोबल अध्यक्ष भएकोले म आफू पनि यहाँ इन्भल्भ भएको हुनाले म एकदम खुसी छु।
भएका छौँ। सबै दाताहरूकै यो आज्ञाले हो, किनभने हामीले घरबाट लिएर हाम्रै घरचेती बेचेर खुवाएको होइन, सबै दाताहरूको आज्ञाले गर्दाखेरि आजसम्म हामीले 181 हप्ता खाना खुवाउन हामी सफल भएका छौँ।
र मेरो सम्पूर्ण देशमा बसेको दाजुभाइ छ नि, जुन हाम्रो ग्लोबलको छ नि सम्बन्धित छ, हामी नेपाली सबैजना खुसी पनि छ। उहाँहरू पनि धेरै खुसी हुनुभएको छ जुन काम हामीले गरिरहेको छौँ। हामी एकदम भाग्यमानी सम्झिन्छौँ, किनभने आफ्नो देश स्वदेशमा आएर चाहिँ आज नेपाल आमालाई परेको जुन दुःख र हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई परेको जुन दुःख पीडा मर्का त्यसलाई सेवा गर्नु पाउने नै हामीलाई एकदमै गौरव कुरा हो र म एकदमै आफूलाई भाग्यमानी सम्झिन्छु।
र यो दह्रो किलो संस्था दह्रो किलो महाअभियानले जस्तो हामीले 5 बोरा चामल, दाल, तेल दिनुभयो, अरू संस्थाहरूले पनि त्यस्तै चाहिँ हामीले उहाँहरूलाई चाहिँ खाना यो सबैले धर्मले मदिराहरू खुवाएको
यति बेला यो तपाईँको एउटा अध्यक्ष पनि हुनुहुन्छ, संस्थाको अध्यक्ष, र अध्यक्षको हैसियतले चाहिँ विश्वभर रहनुभएका आम मनकारी सहयोगदाताहरू र नागरिकहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
उनीहरू खाना खान आउँछ खापटामा हामीले
म के भन्न चाहन्छु भने विदेशमा बसेको दाजुभाइ दिदीबहिनीहरू सबैजनाले चाहिँ नेपालमा समस्या पर्दाखेरि चाहिँ त्यो पैसा उठाएर चाहिँ नि जुन नेपालमा पठाउने काम गर्छ नि, यस्तै गरिबहरूलाई भनेर उठाउँछ, तर त्यो पैसा चाहिँ सही ठाउँमा आउनु पर्यो।
उनीहरू 1,000 महादुख व्यक्तिहरूलाई खाना खुवाउने यसको लागि दह्रो किलो महाअभियानलाई र हाम्रो काठमाडौँ टेलिभिजनलाई तपाईँ यो अहिले हाम्रो चाहिँ लोकतन्त्र भनेको के हो त?
किन गएको सालको कोभिडमा पनि हामीले अमेरिकाबाट हामीले धेरै पैसा ठाउँमा पठाएको थियौँ होइन।
लोकतन्त्र भनेको टेलिभिजन अहिले पहिला त एकचोटि खोल्यो भने समाचार लहर सुन्थ्यो, अहिले त काठमाडौँ टेलिभिजनले हामीलाई आएर यसरी यो
तर आज म यो जुन प्रदेश यो ठाउँमा आइपुगेँ नि, जुन यो रेल घटनामा आइपुग्दाखेरि चाहिँ मलाई के लाग्यो भने सायद त्यो पैसाहरू चाहिँ राइट ठाउँमा आइपुगेन जस्तो लाग्छ कि।
सहयोग गर्नुभयो।
त्यही भएर म के भन्छु, तपाईँले पैसा दिँदा पनि यस्तो व्यक्तिहरूलाई दिनु जुन व्यक्तिहरूले चाहिँ सही ठाउँमा जुन आफ्नो दाजुभाइ दिदीबहिनीहरूले जुन दुःख पाएको ठाउँमा चाहिँ सदुपयोग हुन्छ।
धेरै त लोकतन्त्र भनेको सबभन्दा राम्रो के छ सबै कुराहरू बाहिर खुलस्त गर्न पाउने अधिकार भएको छ। काठमाडौँ टेलिभिजनलाई यो कुराहरू राम्रो कुराहरूलाई तपाईँहरूले बाहिर गर्नुहोस्, तपाईँहरूको चाहिँ प्रमोट होस्, तपाईँहरूको
र हाम्रो जस्तै अब यहाँ तपाईँले देखिरहनु भएको छ यति होइन, यति दर्दनाक ऊ छ। आज कोभिडमा पनि मैले बारम्बार भनिरहेको छु डिस्टेन्स बस्नु होइन, त्यही पनि उहाँहरूलाई यस्तो किसिमको शिक्षाहरू दिनु जरुरी पनि छ। र सम्पूर्ण विदेशमा बसेको दाजुभाइलाई म भन्छु कि तपाईँले नेपालमा सहयोग गर्नुहोस्, तर सही ठाउँमा सहयोग गरिदिनुहोस्।
भित्र गएर इन्टरभ्यू लिउँला, त्यहाँ खाना खुवाउनलाई आउनु भित्र, आउनु भित्र, जाऊँ जाऊँ, त्यो भित्र गएको।
दर्शकबिन, यति बेला नेपालमा यति बेला लकडाउन र कोरोना भाइरसको कारणले गर्दा विश्व नै महामारीको चपेटामा परिरहेको छ र महामारीको चपेटाबाट नेपाल पनि अछुतो रहेको छैन।